हाम्रो आर्यन भाइलाई स्वागत गरेँ। र अहिले हाम्रो सुदन गुरुङ जसलाई चाहिँ 8 मईको दिन प्राणघातक हमला भएको थियो, अनि यसको निम्ति तपाईँहरू पनि सक्रियताको साथमा आएर यस विषयमा एकदमै निष्पक्ष साथमा छानबिन गरेर पक्राउ पर्नुपर्छ आरोपीहरू भन्नुहुँदै थियो र आज आरोपी पक्राउ सकिसकेको छ।
हजुर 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 हजुर।
अनि यस सन्दर्भमा तपाईँको के छ भन्नु?
आरोपी पक्रा परिसकेको छ र यसै क्रममा अब आज सिजिएम कोर्टमा प्रड्युस पनि हुन्छ आरोपीहरू दुईजना। र के छ भन्दाखेरि चाहिँ अब पुलिस कस्टडीको लागि माग गरेको छ। अब कति दिन्छ के दिन्छ त्यो as per the discretion of the कोर्टमै हुन्छ। र हाम्रो मूल कुरा चाहिँ के छ भन्दा चाहिँ सुदन गुरुङ दादाले न्याय पाएको हुनुपर्छ र हामीलाई न्यायालयबाट पुरै भरोसा छ र हामीले यो फाइटलाई चाहिँ कन्टिन्यू गर्छौँ, हामी पछि हट्ने छैनौँ। हामीले यहाँबाट न्याय पाएन भने हामी हाइकोर्ट पनि जाने, हामी त्यतिको हामीले सोचेर राखेको छौँ हामीले त्यो कुरोहरू चाहिँ। र त्यही माथि के भएको छ भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ अस्ति दिन कम्प्लेन गरेको थियौँ, कम्प्लेनमा हामीले यो एउटा पोलिटिकली मोटिभेटेड केस र यो क्रिमिनल कन्सपिरेसी छ यसमा भन्ने कुरा हामीले गरेको थियौँ। तर एफआइआरमा त्यसमा अलिकति रिफ्लेक्ट नभएकोले गर्दा हामी पछि गएर अब त्यो उहाँको लर्नेड एडभोकेटसँग पनि बात भयो, यो विषयमा हामी कोर्टमा पनि लड्नेछौँ।
यो हमला भएको कारण चाहिँ सुदन गुरुङले अवैध शिक्षक नियुक्तिको विषयमा कुरा उठाइरहेको थियो है।
हजुर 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 हजुर।
अनि यही विषय मोटिभ यही हुनुपर्छ कि के जस्तो लाग्छ?
म हजुर अफकोर्स यो केही नभएर यहाँ चाहिँ मेन कुरो के छ भन्दाखेरि चाहिँ सुदन गुरुङ ज्यूले जुन चाहिँ केस गर्नुभएको छ त्यही मोटिभले चाहिँ आज एट्याक भएको र यसमा हामीले जो जसको नाम पनि हामीले कम्प्लेनमा मेन्सन गरेको थियौँ, त्यो कम्प्लेनमा मेन्सन भएको मान्छेहरूलाई पनि सेक्सन 61 सबसेक्सन 2 अफ बिएनएसमा चाहिँ उहाँहरूलाई पनि हालेको हुनुपर्ने थियो, तर त्यो अहिले भएको छैन र बादमा गएर क्रिमिनल कन्सपिरेसी जुन चाहिँ त्यो बादमा गएर चाहिँ अब उयोले हामी कोर्टमा चाहिँ त्यो विषयमा लड्नेछौँ।
अनि यहाँ दुईजना व्यक्तिहरू जसलाई पक्राउ गरियो, उहाँहरू यो जुन चाहिँ अवैध शिक्षक नियुक्ति प्रक्रियाभित्र पसेका व्यक्ति हो वा होइनन्?
हजुर हजुर। त्यो त म भन्नु सक्दिनँ, किन भन्दा त्यो मेरो नलेजदेखि बियोन्डको कुरा हो, किनभने मैले उहाँहरूलाई पर्सनली नचिनेको मान्छे हो नि त। अब मैले पर्सनली चिनेको भए म भन्नु सक्थेँ, तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो काहीँ न काहीँ उहाँहरूलाई कसैले अराएर कसैले लगाएर गरेको काम हुनसक्छ।
के आशा लाग्दैछ तपाईँको यो पुलिस सायद रिमान्डमा अथवा कस्टडीमा राखिसकेपछि चाहिँ यसको रिजल्ट के आउला? किनभने धेरैले यो एक दुई दिन मात्र बेल भइहाल्छ भन्ने किसिमको अहिले टिका टिप्पणी पनि गरिरहेको सुनिरहेको छौँ नि।
हजुर हजुर हजुर। त्यो त अन्डर डिस्क्रिप्सन अफ कोर्टकै उयोमा हुन्छ, तर हामी भन्दैछौँ त हामीले यहाँबाट न्याय पाइनौँ भने पनि हामीलाई न्यायालयमाथि भरोसा छ, हामी न्यायालयमाथि हामी भरोसा गरेर बस्यौँ, तर यहाँबाट हामीले न्याय पाइनौँ भने हामी फर्दर स्टेप के लिनुपर्ने हामी गर्छौँ।
तपाईँको तर्फबाट तपाईँहरू आफ्नो सङ्गठनद्वारा मात्रै गर्नुहुन्छ वा सम्पूर्ण जति पनि राजनैतिक अराजनीतिक
सम्पूर्ण हामी जति पनि राजनीतिक अराजनीतिक दलहरू जसरी हामी एक भएर लडिरहेको छौँ, हामी त्यसरी नै एक भएर लड्नेछौँ।
के लाग्छ यो थोरै मोटामोटी 4 दिनको भित्रमा दुईजना आरोपी, आरोप सिद्ध नभए तापनि आरोपी दुईजनालाई चाहिँ अहिले पक्राउ गरिसकेको छ।
हजुर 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 हजुर।
दार्जिलिङ पुलिसको के कतिको सक्रियता भूमिका रहेको जस्तो लाग्छ?
होइन, दार्जिलिङ पुलिसले अब हामी पक्रिसकेपछि हामी धन्यवादै दिन्छौँ, पक्रिनु भयो, तर अब फर्दर इन्भेस्टिगेसनको लागि पनि हामी उहाँहरूलाई इन्करेज गर्छौँ, उहाँहरूले अझै फर्दर इन्भेस्टिगेसन अझै राम्रो पाराले गर्नुपर्छ।
अन्तमा तपाईँहरूको यस विषयमा कोर्टको फैसला के कस्तो आउँछ, तपाईँहरूको आफ्नो सङ्गठनको तर्फबाट तपाईँहरू जसै एकजुट भइराख्नुहुन्छ, के कस्तो किसिमले अझ यसलाई सक्रियताको साथमा रूप दिनको निम्ति चाहिँ अगाडि बढ्नुहुन्छ?
हजुर हजुर हजुर। हामी अघि नै हाम्रो सबै सङ्गठन एक भएर अघि नै हामीले मिडिया मार्फतै जनाइसक्यौँ कि हामी अब आउने केही दिनमा केही घन्टाभित्रमा हामी हाम्रो नेक्स्ट के हुन्छ, हाम्रो कार्यक्रम के हुन्छ त्यो हामी जनाउँछौँ सोसियल मिडियामै। तर त्यो मात्रै नभएर हामीले कोर्टमा हुने कामहरूमा पनि हामी सक्रिय भएर काम गर्नेछौँ र भोलिको दिनमा हामीले जहाँबाट न्याय पाउँछ हामी त्यहीँ जानेछौँ।
हुन्छ भाइ, धन्यवाद।